नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, स्थानीय तहको उपनिर्वाचन नजिकिएसँगै राजनैतिक दलहरूले आआफ्ना अभियानहरूलाई थप सक्रियताको साथमा अगाडि बढाउन थालेका छन्। एकातर्फ माओवादी केन्द्रले खबरदारी सभा भनेर पहिले काठमाडौँमा मात्रै गरेको, अब स्थानीय तहसम्म पुर्याउने भनेर बताइराखेको छ भने अर्कोतर्फ नेकपा एमाले पनि अराजकतालाई अब नसहने, तह लगाउने भन्ने त्यो अभिप्रायको साथमा जागरण सभाको उद्घोष गरेको छ। र अहिले जागरण सभाको औचित्य के? सत्तामा हुँदै गर्दाखेरि सत्तामा भएको शक्तिले आफ्ना नीति मार्फत, सरकारको काम कारबाही मार्फत त्यो जनमत निर्माण गर्नुपर्नेमा सडकबाटै त्यो सभा प्रदर्शनबाट जनमत निर्माण गर्न किन खोजिराखेको हो? आज हामी यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा एमालेका नेता आनन्द प्रसाद पोखरेललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
अब अहिले जागरण सभा भन्ने बित्तिकै त्यो प्रदर्शन पनि हुने, धेरै कुराहरू त्यो तयारीको लागि भनेर यहाँहरूले समिति पनि निर्माण गर्नुभयो। तर एउटा प्रश्न के आइराखेको छ भने सत्तामा भएको शक्तिले त सरकारका नीति मार्फत, आफ्ना काम कारवाही मार्फत त्यो अराजकता छ भने पनि र आफ्नो पक्षमा जनमत निर्माण गर्नुपर्ने छ भने पनि त्यसरी गर्नुपर्ने, तर सडककै सहारा लिनुपर्ने अवस्था किन आयो भन्ने कुरा आइराखेको छ। यो के हो, कसरी बुझ्ने यसलाई?
पहिलो कुरा तपाईँले ठिकै प्रश्न उठाउनुभएको छ। नेकपा एमाले काठमाडौँका तीनवटा जिल्ला, ललितपुर के उपत्यका तीनवटा जिल्ला, काठमाडौँ, ललितपुर, भक्तपुर तीनवटा जिल्लाको आयोजनामा यहाँका जिल्ला कमिटीहरूले जागरण सभा गर्ने निर्णय गरेका हुन् र यसको आयोजक सरकार केन्द्रभन्दा पनि जिल्ला समितिहरू हुन्। र जिल्ला समितिहरूको महसुसीकरण के हो भने मुलुकमा जुन सडकमा जुन खालको अराजकता, असहिष्णुता, असामाजिक अमर्यादित गतिविधिहरू एकातिर अत्यन्त धेरै बढेका छन्। त्यो
कसले गरिराखेको छ त्यो अराजकता?
म तपाईँलाई बताउँछु। एउटा त्यो गतिविधि भइरहेको छ र त्यो अत्यन्त पराकाष्ठा भएको छ। त्यो गतिविधिको माध्यमद्वारा संविधान, लोकतन्त्र र गणतन्त्रको विरुद्धमा नाराबाजी पनि भएका छन्। सांस्कृतिक धार्मिक रूपले पनि एउटा अराजकताको स्थिति सिर्जना भएको छ। यो स्थिति जुन सडकमा देखिएको छ र जसले चाहिँ सरकारको विरुद्ध प्रतिपक्षहरूले गर्नु स्वाभाविक हो, त्यसलाई हामी अन्यथा यो गतिविधिलाई चाहिँ अब यो बेठिक गतिविधि छ है, यसले हामीले प्राप्त गरेको संविधान, हामीले एउटा लामो सङ्घर्षपछि बनाएको चाहिँ प्राप्त गरेको लोकतन्त्र, जनताको सार्वभौमिकता, जनताको सर्वोच्चतालाई चुनौती दिने काम जुन सडकबाट गरिन्छ त्यो सुखद होइन। त्यसको बारेमा जनतालाई सचेत गर्नुपर्छ, जनतालाई जानकारी दिनुपर्छ किन यसरी यो क्रियाकलापहरू भइरहेको छ। तपाईँ अराजकता त हाम्रो नेपालको त वसुधैव कुटुम्बकम भन्ने सिद्धान्त हो र आम सभा जाँदा, कार्यक्रम जाँदा सङ्गठित ढङ्गले नाराबाजी गर्ने पनि संस्कृति सुरुवात भएको छ, तपाईँ देखिरहनु भएको छ। यी चिजहरू राम्रा होइनन् र यी चिजहरूलाई अब यो जागरण सभामा हामी मात्र
यी यहाँले जुन कुरा गर्नुभयो नि, त्यो सार्वजनिक कार्यक्रमहरूमा जाँदै गर्दाखेरि भइराखेको आलोचना वा सञ्चार माध्यमको प्रयोग अथवा सामाजिक सञ्जालको प्रयोग गर्दै भइराखेको आलोचनाको सम्बन्धमा यदि ती कामहरू चाहिँ गैर कानुनी छन्, संविधानले कानुनले वञ्चित गरेको छ भने सरकारसँग प्रहरी पनि छ, सरकारसँग सेना पनि छ, सरकारसँग कानुन पनि छ, सबै कुराहरू छ, त्यहाँबाट यदि नियत त्यो नरोजेर यहाँहरू चाहिँ सडक मार्फत चाहिँ हामी ठिक अथवा कतै न कतै चाहिँ त्यो जनमत निर्माणमा चाहिँ यहाँहरूको सडकको रोजाइ चाहिँ किन भन्ने कुरा आइराखेको छ कि
होइन होइन यसो तपाईँले भने जस्तो कानुन र त्यो के अरे कारबाहीको विषयहरू त्यो आफ्नो प्रक्रियामा जाने कुरा, यो सरकारको आफ्नो बाटोमा गइरहन्छ।
भनेपछि त्यो तहको चाहिँ छैन, यहाँहरूले त्यो तहको चाहिँ
अनि त्यो तहको भने यस्ता यी सबै मान्छेहरू चाहिँ अराजक ढङ्गले अर्काले प्रायोजित ढङ्गले उयो गरेर सबैलाई पुलिस कारबाही गरेर कानुनको डन्डा लगाएर मात्रै हुँदैन। र त्यो सबभन्दा राम्रो कुरा चाहिँ उनीहरूलाई जागरण मार्फत उनीहरूको मनस्थितिलाई रूपान्तरण गर्ने हो। र यो अराजकता फैलाउने शक्ति मात्रै होइन, सडकमा ध्वंस मचाउने शक्ति मात्रै होइन, संविधान र गणतन्त्रको विरुद्धमा बोल्ने शक्ति मात्र होइन। कम्ती यो मुलुकमा संविधान, लोकतन्त्र, सार्वभौम सत्ता, जनताको जीविका, विकास र सुशासनको पक्षमा पनि बोल्ने शक्ति छ। त्यो सरकारभित्रको शक्ति, नेकपा एमालेको शक्ति पनि छ। र स्थानीय तहका कमिटीहरू, जिल्ला कमिटी भन्दा स्थानीय तहका कमिटी, स्थानीय तहका कमिटीहरूले जनताको जागरण सञ्चालन गर्नुपर्छ भनेर छलफल बहस गर्नु मूलत यो अराजकता काठमाडौँ उपत्यकामै बेसी देखिएको छ, बाहिर होइन। त्यसकारण काठमाडौँका सबै जिल्ला कमिटीले अनुभूत गरेको कारणले गर्दा जनतालाई हामीले पनि सडकबाट चाहिँ जागरणमा लिएर जानुपर्छ, सहभागी बनाउनुपर्छ र सत्य तथ्य कुरा चाहिँ सरकारको तर्फबाट पनि पार्टीको तर्फबाट पनि जनतालाई भन्नुपर्छ।
यो माध्यम चाहिँ नेपालको राजनीतिक प्रक्रियाभित्र एउटा महत्त्वपूर्ण माध्यम हो भनेर हामीले यो माध्यममा चुनेका हौँ।
तर अहिले आइराखेका अर्को कुरा के पनि छ भने जस्तो माओवादी केन्द्रले यो बिचौलिया निर्मित सरकार भनेर लगातार एउटै बाँकी निरन्तर दोहोऱ्याइराखेको छ। अर्को संसदको चौथो शक्ति रासोपा आफ्नो सभापतिलाई प्रहरीले हिरासतमा राखिसकेपछि यो सरकारले त्यो प्रतिशोध साध्नको लागि हामीमाथि पक्राउ यो प्रतिशोध साध्यो भन्ने कोणबाट चाहिँ उहाँहरूको तर्क आइराखेको छ। अर्कोतर्फ काठमाडौँ महानगरपालिकाका मेयरकै कुरा गर्ने हो भने मेयरका समर्थक मेयरसँगै पनि केन्द्र सरकारको एमालेको त्यो त्यति सौहार्दपूर्ण त्यो सम्बन्ध देखिँदैन, एउटा त्यो आरोप प्रत्यारोप वाकयुद्ध जस्तो देखियो विगतमा, अहिले केही साम्य जस्तो देखिए पनि यो सम्पूर्ण कुराहरूले चाहिँ अलिअलि दबाब महसुस भइसकेपछि होइन हामीसँग पनि जनमत छ है भनेर त्यो प्रदर्शन गर्नको लागि हो।
यसलाई जसरी बुझे नि हुन्छ। हामीले यो कार्यक्रम गर्ने जिल्ला कमिटीले निर्णय गरे, काठमाडौँ जिल्ला कमिटीले निर्णय गर्दै, म काठमाडौँ जिल्लाको इन्चार्ज पनि हो, निर्णय गर्दा गर्दै यी प्रश्नहरू उठ्छन् भन्ने हामीले दिमागमा राखेका थियौँ। किन एमाले किन सडक रोज्यो, त्यसको अतिरञ्जित पनि गरिन्छ भन्ने कुरा पनि हामीले अनुभूति गरेका थियौँ। अनुभूति गर्दा गर्दै पनि यो कार्यक्रम राखेका हौँ। तपाईँले जहाँसम्म भयो भने माओवादीले दुईटा ठुला राजनीतिक शक्तिहरू जुन अहिले सरकारमा छन्, हामी हिजो लामै समय सहकार्य गरेको, 7 सालको आन्दोलन नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीले सहकार्य गरेका थियो। 46 सालको परिवर्तनमा पनि काङ्ग्रेस र कम्युनिस्टहरूले सहकार्य गरेका थिए, 62 63 सहकार्य गरेका थिए र हामीले काङ्ग्रेससँग सत्तापक्ष र प्रतिपक्ष प्रमुख दल हुँदा पनि 56 सालमा सरकार बनाएका थियौँ। त्यसले गर्दा मुलुकमा संविधान, संहिता, लोकतन्त्र, गणतन्त्र र राष्ट्रको बारेमा समस्या आयो भने ठुला दलहरू मिलेर सल्युसन दिने परम्परा पनि हो र यो परम्परा हिजो पनि थियो र आज हामीले सबै अभ्यास त हिजो 79को निर्वाचनमा सबै अभ्यास गऱ्यौँ, माओवादीलाई दुईपल्ट प्रधानमन्त्री पनि नेकपा एमाले बनायो, त्यो सबै अभ्यासले पनि कामयाबी नभएपछि मुलुकमा राजनीतिक अस्थिरता, वैदेशिक हस्तक्षेप, कुशासन र सामाजिक न्याय मरेपछि अब ठुला दलले कम्तीमा यो व्यवस्थाको स्थिरताको लागि अहिले 10 पुगेर 11 वर्ष लाग्दैछ, यो स्थिरताको लागि हामीले अब सहकार्य गरेर लोकतन्त्र सुदृढीकरण गर्नुपर्छ, नेपाली जनताको नैराश्यतालाई आशावादिता सिर्जना गर्नुपर्छ भन्ने निर्णयको साथ यो सरकार बनाएको। यो नेपाली काङ्ग्रेस र एमालेलाई कुनै बिचौलियाको बैशाखी पर्दैन, बरु 32 सिटे पार्टीलाई चाहिँ आफू सरकारमा पुग्नको लागि कोही बिचौलियाको, कोही वैदेशिक तागतको सहयोग पुग्ला, चाहिएला हो, हामीलाई त्यो चाहिँदैन। अहिले पनि प्रचार गरिरहेका छन् नि, केपी ओलीलाई चाहिँ भारतले के अरे स्वीकारेको छैन, भारतले भ्रमणमा बोलाएन, ऊ चिनतिर जाँदैछ भने पनि प्रचार गरिएको छ।
त्यही भएर चीनतर्फ जान लाग्नुभयो भने
एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकका प्रधानमन्त्री कुन ठाउँमा जाने त्यो प्रधानमन्त्री निर्णय गर्ने कुरा, जसले बोलाउँछ जुन आवश्यक छ त्यही ठाउँमा जाने हो। यति बेला चाहिँ राजकीय भ्रमणको लागि चिनले बोलाएर चिन जानुहुन्छ, हिजो अमेरिका पनि संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जानुभएको थियो र भोलि भारतले बोलाउँछ भने जानिन्छ। त्यस कारण अहिले जुन मानसिकता छ नि, भारतले नबोलाउँदाखेरि नेपालको सरकार चाहिँ अनुमोदित भएको छैन अन्तर्राष्ट्रिय जगतबाट भन्ने दास मानसिकता भएका बुद्धिजीवी पनि छन्, दास मानसिकता भएका पार्टीहरू पनि छन्, ती पार्टीहरूले गरिने प्रचार हो। त्यसकारण नेकपा एमालेको नेतृत्वमा भएको, काङ्ग्रेस सम्मिलित नेतृत्वमा रहेको सरकारलाई कुनै बिचौलियाको आवश्यकता पर्दैन र हामीलाई सदनले को झन्डै दुई तिहाई बहुमतले हामीलाई अनुमोदन गरिसकेको छ। त्यसकारण सरकार बन्ने स्रोत भनेको संसद हो। नेपाली संसदको दुई तिहाईको नजिकले समर्थन गरेको सरकारलाई कुनै बिचौलियाको सहयोग चाहिन्छ भन्नु त्यो दिमागी टाट पल्टाई पूर्वाग्रहको द्योतक मात्रै हो प्रचण्डजीले गरेको कुराहरू।
अब अहिले जे आइराखेको छ यहाँले अगाडिको पनि
मैले अर्को कुरा तपाईँले राजसभाको पनि कुरा गर्नु, मैले एउटा प्रश्नको मात्रै उत्तर दिएँ तपाईँलाई। राजसभालाई किन थुनेछ? राजसभालाई हामीले थुनेको होइन, प्रधानमन्त्री केपी ओलीले थुने होइन, संसदीय छानबिन समितिले, जो रविजी पनि सरकारको गृहमन्त्री हुनुहुन्थ्यो संसदीय छानबिन भन्दाखेरि र प्रचण्डजी पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला संसदीय छानबिनले नेपाली काङ्ग्रेसले यसलाई मुद्दा उठायो, हामीले अहिले आवश्यक छैन है, रविजीले दोषी हुनुहुन्न जस्तो लागेको थियो हामीलाई, हो पर्दैन आवश्यक छैन। अनि प्रचण्डजीले नै आवश्यक छ भन्यो, रविजीले नै आवश्यक छ भनेर बनेको, उहाँको पार्टीका नेताहरू पनि संसदीय समितिमा छन्, सर्वसम्मत दस्तावेज आएको छ। दस्तावेज आइसकेपछि सहकारीको पैसा अपचलन भएर जुन झन्डै 70 करोडको हारा, 67 करोडको हाराहरू त्यहाँ पुगेको छ, त्यसको खर्च उहाँले गर्नुभएको छ। र सङ्गठित ढङ्गले सहकारीको ऐनको दुरुपयोग गरी चाहिँ विभिन्न बिचौलिया सहकारी संस्थाहरू गठन गरेका छन्, पुरै मुलुकभरि नै के अरे सङ्गठित गर्ने गरी, त्यसका अध्यक्ष र एउटै व्यक्ति एउटै पात्र सबै सहकारी छन्। सहकारी ऐनको बरखिलाफ बनेको सहकारीबाट योजनाबद्ध ढङ्गले सदस्यलाई ऋण दिनुपर्नेमा कुनै बिचौलिया कम्पनीलाई ऋण दिने जुन कल्चर सुरुवात भएको छ, त्यो कल्चरको प्रवर्तक रविजी हो। त्यो कुरो चाहिँ प्रतिवेदनले भनेको छ, त्यसको आधारमा मुद्दा चलाएको छ।
ठिक छ। अब यो
तिनवटा मुद्दा छन् उहाँसँग, एउटा सहकारी ठगीको मुद्दा छ, एउटा सम्पत्ति शुद्धिकरणको मुद्दा छ, अर्को सङ्गठित अपराधको मुद्दा छ। त्यो अपराधमा अदालतले म्याद थपेर पुलिसले पक्राउ गरेछ, त्यसमा दोष लाउने अनि त्यसैको नाममा अराजकता सिर्जना गर्ने, अदालतलाई प्रभावित पार्ने जस्ता काम राष्ट्रिय स्वतन्त्र पार्टीहरूले गरेका छन्।
ठिक, अब यो
म राष्ट्रिय स्वतन्त्र पार्टी हो, तिमीहरूलाई रवि प्यारो कि तिमीहरूको पार्टी प्यारो हो? यो कुरा चाहिँ गभर्नेन्सको पक्षपाती भनेर नयाँ सरकारको कुरा गर्ने, पब्लिसको कुरा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका रवि बाहेकका मान्छेले सोच्नुपर्छ उनीहरू के रोज्ने। रवि
त्यही त होइन, यहाँबाट यहाँले भन्नुभयो फेरि अब त्यो विषयमा अहिले त्यो अनुसन्धानमा पनि भएको कारणले गर्दाखेरि फेरि सबै कार्यक्रम त्यसो पनि जान सक्छ। मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ जसरी सरकारमा एमाले आइसकेपछि एकपछि अर्को गर्दै यहाँहरूले विभिन्न पक्षप्रति चाहिँ एउटा एमाले र ती विविध पक्षबीच त्यो विचारकै अथवा भाष्यहरूको त्यो एउटा टकराव जस्तो देखिन्छ कि त्यसबाट चाहिँ एमाले अलि हच्किएर दबाब महसुस गरेर चाहिँ होइन यो जनमत चाहिँ हामीसँग पनि छ भन्ने योभन्दा अगाडि यहाँहरू क्या पार्टी अध्यक्षले पनि हामी अब प्रदर्शन गर्छौँ, हामी पनि देखाउँछौँ कसको साग गिरिया छ गिरिया छैन, हामी लगातार प्रदर्शन गर्दै जान्छौँ भन्ने खालको उहाँले पनि भन्नुभएको थियो। अहिले अब मङ्सिर 7 गते यहाँहरूले त्यो जागरण सभा भनेर त्यो पनि गर्दै हुनुहुन्छ। मैले यो भाष्यको जुन टकराव छ नि त्यो अलिक दबाब महसुस गरे, अलिक डिफेन्सिभ भएको, प्रतिरक्षात्मक भएको एमाले, त्यो जान्न खोजेँ कि।
होइन, जस्तो तपाईँले ठिकै कुरा उठाउनुपर्छ तपाईँको कोणबाट, मिडियाको कोणबाट, हामीले कसैको दबाब महसुस गर्दैनौँ है। यो हिजोदेखि नै संसदीय प्रणालीभित्र बहुपार्टीभित्र एक पार्टीले अर्को पार्टीलाई आलोचना गर्ने, दबाब दिने, विशेषतः नेपालको कल्चर प्रतिपक्षमा पुगेपछि सरकारलाई दबाब दिने र सरकारलाई एक्सपोज गर्ने र बदनाम गर्ने, यो हिजोदेखि नै स्थापित कल्चरको रूपमा देखिएको छ जोसुकै भए पनि। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूले त्यसलाई भन्नु र मिडियाले उठाउने कुरामा मैले त्यति उद्देश्य थिएँ, त्यसलाई अन्यथा मान्दिनँ। र हाम्रो सार्वभौम निर्णय चाहिँ के हो भने हामीले जे काम गरिरहेका छौँ त्यसमा जुन खालको सिस्टममा भएका राजनीतिक शक्तिले मात्र होइन, जुन संसदीय प्रणालीभित्र प्रक्रियाभित्र भएका राजनीतिक प्रणाली अरू पनि विभिन्न ढङ्गले असङ्गठित अराजक भिडलाई अराजक ढङ्गले क्राउड बिहेभियर परिचालन गरेर त्यसलाई चाहिँ गलत दिशातिर तपाईँलाई बताइदिउँ, हिजो हामी सरकार बन्ने बित्तिकै कसैले बङ्गलादेश बनाइदिन्छौँ नि भने हो, जहाँ चाहिँ सैनिक सुप्रिमेसीको सहित त्यहाँको निर्वाचित सत्तालाई ढालेको छ हो, यस्ता चिजहरू अब चाहिँ नेकपा एमाले सिद्धो भनेर प्रचार गर्नेहरू पनि छन्, त्यसको काउन्टर पनि हो, त्यसलाई दुनियाँ लुकाउनु पर्ने स्थिति छैन। अब नेपाली जनतालाई चाहिँ नेपालको सन्दर्भमा नेपाली जनता सार्वभौम छन्, नेपाली जनताले नै को सकियो को सकिएन, को राम्रो छ, कसका भोइस ठिक छन् भन्ने बारेमा चाहिँ कम्तीमा जनताद्वारा र नै त्यसलाई परिचालित गरेर अगाडि बढाउनुपर्छ भन्ने यो पार्टीको मान्यता हो। त्यो पार्टीको मान्यतालाई स्थापित गर्नको लागि काठमाडौँको मूलत काठमाडौँ अनावश्यक ढङ्गले सिर्जना हुने अराजकता, सोसियल मिडिया मार्फत सिर्जना हुने, सोसियल नेटवर्क मार्फत सिर्जना हुने, त्यो सोसियल नेटवर्क खण्डन गर्ने कुरा हो, यो जनमतको कुरा छैन। हामीले जनतालाई जुन ढङ्गले गलत सन्देश दिने गरेको कुरा छ र जनताहरूलाई चाहिँ जुन भ्रमित पार्ने कुरा छ, विशेषतः काठमाडौँ उपत्यका जनतालाई, ती जनतालाई आम रूपमा परिचालन गरेर सञ्चालित गरेर सबै काठमाडौँका तिनैवटा जिल्लाका सबै पालिकाहरू, ललितपुरमा 6वटा पालिका छन्, भक्तपुरमा 4वटा पालिका छन्, काठमाडौँमा 11वटा पालिका छन्, त्यहाँका जनताहरू सङ्गठित भएर हामी शान्तिपूर्ण ढङ्गले खबरदारी जनसभा गर्छौँ र जनतालाई भन्छौँ मुलुकको वर्तमान स्थिति यो हो। अहिले मुलुकमा राष्ट्रियताको सवालमा, सार्वभौमिक सवालमा, संविधानको सवालमा, लोकतन्त्रको सवालमा, सामाजिक न्यायको सवालमा जुन खालको प्रहार विभिन्न ढङ्गबाट सडकबाट भइरहेको छ, त्यस्तो प्रहारको प्रतिरक्षा पनि गर्ने हो।
तर अब यो बिचमा यहाँहरूले तिन चारवटा जब सरकारमा एमाले आयो त्यसपछि लगातार त्यो आलोचना भइरहने तिन चारवटा विषय, एउटा चाहिँ एक कुलमानको यो विद्युत प्राधिकरणको विषयमा यथार्थ के हो, अहिले अब सबैले त्यो समस्या सम्बोधनको लागि प्रयास गरिराखेको भनेर बताइरहे पनि बाहिर आइराखेको व्यवसायिकको पक्षमा सरकार जस्तो र कुलमान चाहिँ त्यहाँबाट विद्युत बक्यौता महसुल उठाउन खोजिराखेका जस्तो त्यो कुरा चाहिँ आइराखेको छ। त्यो आधारमा पनि माओवादीले कुलमानलाई समर्थन गरिराखेका र यहाँहरूप्रति चाहिँ लगातार त्यो प्रहार गरिराखेका देखिन्छ एउटा। अर्को कुरा एमाले आफैले पनि त्यो भाटभटेनीको साहुबाट जुन जग्गा लियो त्यो सर्वोच्च अदालतले प्रथम दृष्टिमै त्यो चाहिँ अनुचित भनिसकेको छ। अब यी कुराहरूमा चाहिँ विगतमा जे जस्तो भयो ती कुराहरूमा त्यही आत्मसमीक्षा गर्दै यो अगाडि बढिराख्नु भएको छ कि होइन, हामीले विगतमा जे गर्यौँ त्यो सबै ठिक थियो, अब चाहिँ हामी अगाडि बढ्यौँ, ती कुराहरूलाई नै अनुमोदन गर्नको लागि जागरण सभा हुँदैछ
अब तपाईँले कुलमानको सन्दर्भमा, कुलमान नेपाल सरकारको कानुनले बनाएको र के अरे मन्त्री अध्यक्ष भएको संस्थाका प्रमुख हुन्। उनी सिँगै सार्वभौम सत्ता रजौटा होइनन्। विद्युत प्राधिकरण कुनै स्वतन्त्र राज्य होइन। विद्युत प्राधिकरण एउटा स्वायत्त संस्था, नेपालको प्रत्यक्ष लगानी निर्यात र अनुदानमा चलेको संस्था हो।
एउटा स्वायत्त संस्थाको।
र त्यसो भएको कारणले गर्दाखेरि विद्युत प्राधिकरणले मुलुकको जुन उज्यालो दिने काम गरेको छ त्यो एक्लै कुलमानको प्रयासले मात्रै होइन, नेपाल सरकारको नीतिगत निर्णयको अभिव्यक्ति हो भन्ने कुरा बुझ्नुपर्छ। कुलमानलाई देवत्वकरण गर्ने एउटा शक्ति लागेको छ र कुलमानजीले विगतदेखि अहिलेसम्म के गरेका छन् भन्ने बारेमा हेर्नुपर्छ। म एउटै शब्दमा भन्न चाहन्छु, कुलमानजी त्यहाँ आइसकेपछि सिङ्गो विद्युत आयोजनाहरू अरुणदेखि पश्चिम कर्णालीदेखि र यी सबै सेती, यी सबै आयोजनाहरू भारतीय कम्पनीलाई दिनुभएको छ। यसले र अहिले नेपाल सरकारको म अलिकति क्रिटिक पनि राख्छु, हिजो 10 वर्षमा 10,000 मेगावाट बिजुली, 10 वर्षमा 10,000 मेगावाट बिजुली भारतसँग कारोबार गर्ने, भारतले उत्पादन गरेको बिजुली मात्रै दिने, अरूले उत्पादन गरेको बिजुली नदिने, अरूले र बजार भारतलाई मात्रै ठान्ने, र यतिकै तामाकोशी जलविद्युत आयोजना चिनिया ठेकदार कम्पनी मात्रै लगानी हाम्रो, पुँजी पनि हाम्रो, सबै हाम्रो, त्यसलाई पनि भारतले अनुमोदन नदिने जस्तो विद्युतलाई चाहिँ सिङ्गो रूपमा जसरी ऊर्जालाई, फोसिल फ्युललाई, पेट्रोलियम पदार्थ भारतको एकाधिकार छ।
यसमा एमालेको समर्थन
बिजुलीमा 10 वर्षपछि नेपालको बिजुली अन अफ गर्ने कुरा भारतको हातमा सुम्पिने आत्मसमर्पणवादी काम पनि गर्नुभएको छ। यो बारेमा कसैलाई ध्यान छैन। त्यहाँभित्रको गभर्नेन्स कस्तो छ, उहाँले सञ्चालन गरेका, कसरी उहाँले ठेक्का परिचालन गर्नुहुन्छ, कसरी आफ्नो दाजुभाइको कम्पनीलाई परिचालन गरेर बिचौलियालाई खडा गर्नुहुन्छ, त्यो कुराको अन्देख गरेर बाहिर नेपाल सरकारले जे नीति बनाएको छ देशलाई उज्यालो बनाउने, त्यो नीतिको एउटा पाटोलाई मात्रै लिएर कुलमानजीको जुन अहिले चाहिँ देवत्वकरण गर्ने केही मान्छेहरू उहाँले प्रायोजित ढङ्गले परिचालित गर्ने कुरा गरिरहनु भएको छ, कुनै एउटा राजनीतिक शक्तिले त्यसलाई संरक्षण गरिरहेको छ। त्यसमा चाहिँ उहाँहरू एउटा व्यक्तिसँगको त्यो चाहिँ किन त्यस्तो प्रेम हो, उहाँ नभइकन चाहिँ यो नेपालको जलविद्युत क्षेत्र, नेपालको विद्युत प्राधिकरण सकिन्छ? त्यस्तो होइन। त्यस उहाँ पनि नेपाल विद्युतको प्राधिकरण लामो समय चाहिँ कर्मचारी हुनुहुन्थ्यो, त्यहाँबाट अहिले एमडी हुनुभएको, त्यस कारण विगतको असफलताको उहाँले जिम्मेवारी लिनु पर्दैन। त्यसले यो देवत्व गर्नुपर्ने चाहिँ यो पनि पोलिटिक्स छ यसभित्र, पोलिटिक्सले विद्युत प्राधिकरणलाई गर्दैन। अर्को कुरा निजी क्षेत्रलाई धाराशायी बनाएर कसैले पनि बकौता लिनु
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी मुख्य गरी त योहरूले गर्न लागिराखेका जागरण सभा, त्यसका एजेन्डा यिनै विषयमै केन्द्रित भइराखेका थियौँ। यहाँले अगाडि त्यो एमाले सरकारमा आइसकेपछि आलोचनाको त्यो विषय बनिराखेका मध्येको एक त्यो कुलमानको विषयमा बताउनु भयो। अर्कोतर्फ चाहिँ त्यो पार्टीको केन्द्रीय कार्यालय निर्माणको लागि यहाँहरूले लिनुभयो नि, यो विषयमा पनि अदालतले त अनुचित भन्यो। अनि यस्तै जस्तो अरू धेरै छन्, तर उदाहरणको रूपमा यी विषयमा यसमा पनि आत्मसमीक्षासहित यो जागरण सभा हुँदैछ कि के छ?
स्वाभाविक रूपमा राजनीतिक दलले, त्यसमा कम्युनिस्ट पार्टी जुन द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छ, उसले हरेक कामको त्यसको असर प्रभाव सबैको मूल्याङ्कन गर्छ। हामी कानुनको सर्वोच्चलाई स्वीकार गर्ने मान्छे, अदालतको जुन अन्तिम आदेश छ त्यसलाई हामीले स्वीकार गर्छौँ र त्यसमा कुरै रहेन, अहिले रोकेको छ। र अब यो चन्दा लिने नलिने, आदि दान लिने नलिने भन्ने प्रश्न चाहिँ अलिक बहसको विषय भएको छ नेपाली आकाशमा। म यहाँहरूलाई के भन्छु भने नेपालका राजनीतिक पार्टीहरू, नेपाली काङ्ग्रेसको कार्यालय पनि र मुयादेवी श्रेष्ठले दिएर बनेको हो, पार्टी कार्यकर्ता मुयादेवी नेतै थिइन् चितवनको। अहिले मिनबहादुर गुरुङले त्यो घर बनाइदिने कुराहरू चर्चामा आयो। मिनबहादुर गुरुङले घर बनाइदिने कुराहरू, मिनबहादुर गुरुङ त नेकपा एमालेको कार्यकर्ता हुन्। अहिलेदेखि विद्यार्थी कालमा धरानमा पढ्दा होस् अथवा विद्युत राष्ट्रिय ब्याङ्कको कर्मचारी हुँदा हुन्, कर्मचारी सङ्गठनको केन्द्रीय सदस्य थिए राष्ट्रिय ब्याङ्क कर्मचारी सङ्गठनको। अहिले पनि नियमित रूपमा पार्टीसँग सम्पर्क गरेर पार्टीलाई सदस्यको हैसियतले लेबी तिरिरहेका मान्छे हुन्। उनको सबै परिवार नाता गोता सम्धि सम्झिना पनि एमाले छन्, उहाँ मात्रै होइन। त्यसो हुँदाखेरि उहाँले यो कम्युनिस्ट पार्टीभित्र सक्रिय राजनीति गर्ने, पूर्णकालीन राजनीति गर्ने एउटा पाटो, व्यवसाय लाग्ने मान्छेले लेबी तिर्नुपर्छ पार्टीभित्र। उहाँले कमाएको नाफाबाट कम्तीमा पार्टीलाई घर बनाउँछु, पार्टीलाई योगदान दिन्छु भनेर भन्नु, म त्यसलाई सामान्य रूपमा लिएका छौँ। त्यस्तो सहयोग लिने कुरामा हामीले अस्वीकार गर्दैनौँ।
त्यो अदालतले अन्तरिम आदेश दिइसके,
अदालतले अन्त्यमा आदेश दिएपछि त्यो फरक कुरा, त्यो पाटोमा हामी जाँदैनौँ। तर कुनै पनि पार्टी कार्यकर्ताले सिँगै सम्पत्तिभित्र पार्टीलाई सम्पत्ति हस्तान्तरण गर्छु भने पनि त्यो उहाँ उनको
यहाँहरूको पूर्ववत जुन अवस्था थियो अथवा अडान थियो अथवा जुन मत थियो यो विषयमा, त्यसमा परिवर्तन भएको छैन।
भएको छैन, त्यो निर्णय हो। र अब रह्यो उहाँले त नेकपा एमाले मात्रै दिएको होइन, उहाँले भनिसक्नुभएको छ, धनराज गुरुङलाई पनि दिएको कुरा चाहिँ हिजो अस्ति आइसक्यो मिडियामा। त्यति मात्रै होइन, उहाँले टिचिङ हस्पिटलमा ठुलो मेडिकल के अरे एउटा अफिस पनि बनाइदिनु छ, ठुलो भव्य बिल्डिङ।
र बालबालिकाको रक्षाको लागि भन्दै बाल हस्पिटललाई भगवान कोइरालालाई पनि राम्रो रकम आधा करोड रुपियाँ दिनुभएको छ। त्यस कारणले उहाँले चन्दा दिने कुरा उहाँको निर्णयको कुरा हो। यति बेला निर्णय गरेर नेकपालाई दिने निर्णय गर्नु उहाँको सार्वभौम अधिकार हो। त्यसलाई हामीले लिने स्वीकार गरेका थियौँ। अदालतले त्यसलाई चाहिँ अहिले रोकेको छ। रोकेको सवालमा त्यो विषयको छलफल गर्नुपर्ने जरुरी रहेन।
अब अर्को विषय चाहिँ यहाँहरूको सरकार निर्माण भएकै संविधान संशोधनको लागि, त्यति बेला यहाँहरूले राजनीतिक स्थायित्वको लागि चाहिँ यो संविधानलाई आवश्यक संशोधन छ भन्ने खालको एउटा त्यो निष्कर्ष सहित यहाँहरू मिल्नुभयो। तर त्यसपछि सरकार जब गठन भयो त्यसपछि त केही पनि देखिँदैन संविधान संशोधनको विषयमा, न कतै बहस भए देखिन्छ, आन्तरिक रूपमा पनि के कस्तो बहस छ त्यो बाहिर आइराखेको छैन।
यहाँ विषय के हो भने हाम्रो संविधानमा उल्लेख गरेको प्रत्येक 10 वर्षमा हामी संविधानको पुनरावलोकन गर्छौँ। त्यसो कार्यान्वयनको क्रममा आएका समस्याहरूको बारेमा छलफल बहस गर्छौँ। यो संवैधानिक व्यवस्था हो। 10 वर्ष पुगेको छ। यो 10 वर्षमा हामी ठुला ठुला दलहरूले निर्वाचन प्रणाली समस्याग्रस्त भयो त निर्वाचन प्रणालीमा संशोधन गर्नुपर्छ भनेर छलफल गऱ्यौँ र यो संविधानको त्यो 7 बुँदेमा पुनरावलोकन गर्ने, अध्ययन गर्ने र आवश्यक संशोधन गर्ने भनेर लेखेका छौँ। त्यसो हुँदाखेरि यो बारेमा हामी पछि हटेका छैनौँ। अब हामी कम्ती सरकार बनाएको 4 महिनामा थुप्रै कुराहरू बन्नु पनि यसो बाढी साडी आदि इत्यादि सबै कुराहरू आए। अब कम्तीमा एउटा आयोग बन्नु पऱ्यो, कार्यालय बन्नु पऱ्यो, त्यसको चाहिँ रिभ्यू गर्नु पऱ्यो सिँगै संविधानको कहाँ त्रुटि भए, कहाँ कमी भए, कहाँ अप्ठ्यारो भए। अहिले जुन संविधानको थ्रेसहोल्डको कारणले गर्दा जुन 3% थ्रेसहोल्डको धेरै पार्टीहरू संसदमा प्रतिनिधित्व हुन्,
यो सबै गर्दाखेरि त सरकारै रहने कि नरहने भन्ने खालको पनि कुरा रह्यो,
यो त मनको लड्डु घिउसित खानु हो। अहिले अब
किनकि यहाँहरूले पछिल्लो समय त्यो राजनैतिक संयन्त्र भनेर पनि बनाउनु भएको छ, त्यो खटपट भएरै बनाउनु भएको होला, कङ्ग्रेसका संस्थापन इतर पक्षको नेताहरूलाई पनि सहभागी गराउँदै त्यो आलोचना अलिक त्यहाँबाट बढी भइसकेपछि
होइन होइन यो जहिले पनि होइन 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 त्यो चाहिँ एउटा हिजै पद्धति थियो। यो सर्वदलीय सरकार सञ्चालन गर्ने, दुई पार्टीको सरकार सञ्चालन गर्ने, तीन पार्टीको सरकार सञ्चालन गर्ने राजनीतिक संयन्त्र बन्थ्यो। आज मात्रै होइन, नेपालको राजनीतिमा विगतको नै अभ्यास हो, त्यही अभ्यासको आधारमा यो बनेको हो। त्यहाँ यो कुनै अनौठो कुरा होइन। त्यसले गर्दाखेरि तलसम्म अन्तर्विरोध थियो, किनभने हामीले यो के कुरा बिर्सिनु हुँदैन, नेपाली काङ्ग्रेस हामी प्रतिस्पर्धी हौँ, विचारमा प्रतिस्पर्धी हौँ, राजनीतिमा प्रतिस्पर्धी हौँ, सङ्गठनमा प्रतिस्पर्धी हौँ। प्रतिस्पर्धी हौँ भनेपछि हामीले स्वाभाविक रूपमा दुईवटा तलसम्म हाम्रा अन्तर्विरोध छन्। अहिलेको निर्वाचन हुँदैछ, काङ्ग्रेस र एमाले चुनाव लड्दैछ हामीले उपनिर्वाचनमा। त्यसले गर्दा यो कुरालाई, यो सच्चाइलाई हामीले बिर्सिँदैन। त्यसो भएको कारणले गर्दा हामीले यो सच्चाइलाई आत्मसात गर्दै हामी के भन्छौँ भने यो जुन संयन्त्र, यो संयन्त्र त्यो भोलि संविधान बनाउनको लागि, कार्यदल बनाउनको लागि सहमति तयार गर्ने संयन्त्र हो।
यो अहिले चाहिँ कसरी सहमत हो कि?
आयोग भन्नुहोस्, कार्यालय भन्नुहोस्, यो संविधान बन्छ र संविधान संशोधनको बारेमा कार्यालय बन्छ। त्यसले अध्ययन गरेर आवश्यक देखो अहिले भने संविधान संशोधनको बाटोमा जाने हो, आवश्यक देखेन भने नजाने हो। त्यस कारण यो एजेन्डा क्लोज भएको छैन, यो एजेन्डा कामयाबी छ, यसलाई निरन्तर रूपमा अगाडि बढाउँछौँ।
तर हिजोको दिनमा प्रचण्डले यही कुरा उठाउँदै गर्दाखेरि नेकपाकालीन जति बेला तपाईँहरू नेकपामा हुनुहुन्थ्यो त्यो समयमा चाहिँ होइन यस्तो यो संविधानले नै परिकल्पना नगरेको मन्त्री परिषदलाई सरकारलाई नै बाहिरबाट डिक्टेट गर्ने खालको यो आवश्यक छैन भन्ने केपी ओली आजको दिनमा त्यो कसरी सहमत हुनुभयो भन्ने कुरा आइराखेको छ कि
होइन, तपाईँले ठिकै कुरा भन्नुभयो। यो के भने यो त संवैधानिक संरचना त होइन, गरेको होइन।
संविधानले परिकल्पना त गरेको छैन।
त्यसमा अन्डरस्ट्यान्डको लागि नै हो, राजनीतिक षड्यन्त्र नै भनेको छ यहाँ। राजनीतिक षड्यन्त्र भनेको छ। राजनीतिक षड्यन्त्र राज्य व्यवस्था परिचालन गर्नलाई दुईवटा विचारहरूलाई समान रूपले प्रधानमन्त्रीलाई पृष्ठपोषण गर्ने कुरा हो। आउँछ नि, किन कार्यशैलीमा आउँछ, नीतिमा आउँछ, कार्यक्रम आउँछ, त्यसबिच समान धारणा निर्माण गर्नको लागि। जस्तो अहिले तपाईँले प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ, परराष्ट्र मन्त्री त्यसको चाहिँ समन्वय गर्ने जिम्मेवारी दिएको छ। त्यहाँदेखि साझा धारणा बनाउने, किन राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा विकास निर्माणको क्षेत्रमा ठुला आयोजना, राष्ट्रिय गौरवका साझा धारणा बनाउनको लागि, जिल्लाको विकास निर्माणमा साझा धारणा बनाउनको लागि, विकासको एउटा तीव्रता दिनको लागि सहमति कायम गर्नु राम्रो कुरा हो।
हामी कार्यक्रम लगभग अन्तिममा छौँ। यो संयन्त्र बनिसकेपछि अहिले अर्को कुरा के पनि आइराखेको छ भने अब एमाले सरकारमा आइसकेपछि कङ्ग्रेसी स्वार्थको रक्षक जस्तो एमाले भइरह्यो, कङ्ग्रेसले जे जे चाहिराखेको छ त्यो सत्ताको दाउपेच मार्फत त्यो लगातार भइराखेको जस्तो, एमाले जे सोचिराखेको थियो वा प्रयास गरिराखेको थियो त्यो चाहिँ कङ्ग्रेसकै केही समयमा माओवादीसँगको त्यो मिलनपछि सहकार्यपछि र केही कुरा चाहिँ त्यो राजनीतिक रूपमा असफल भए जस्तो देखिराखेको छ। यो संयन्त्र बनिसकेपछि झन् कङ्ग्रेसको स्वार्थ रक्षक बन्ने भयो एमाले भन्ने छ।
होइन, त्यस्तो होइन।
अन्त्यमा यसको प्रश्न बनाइदिनु न।
केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, केपी ओली दुनियाँले चिनेको मान्छे हो, कसको कुरा मान्नुहुन्छ कसको कुरा मान्नुहुन्न। अहिलेसम्म केपी ओली आफ्ना कुरा निर्णय लागू गर्नको लागि सहभागितामूलक ढङ्गले जाने मान्छे हो, आफ्ना कुरा लागू गर्नको लागि। त्यसकारण स्वाभाविकमा हामी स्वतन्त्र ढङ्गले निर्णय त गर्न सक्दैनौँ, तर हामी नेपाली काङ्ग्रेसको रक्षक भएका छैनौँ। नेपाली काङ्ग्रेसको रक्षक होइन, यो सरकारको रक्षक हो, यो सरकारको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ। त्यसमा मुलुकको हिजो 7 बुँदे सहमतिको आधारमा मुलुकलाई अग्रगति दिने, नयाँ आशावादिता सिर्जना गर्ने, आर्थिक स्थायित्व कायम गर्ने, विकास निर्माणलाई गति दिने, अवरुद्ध सबै खालका कुरालाई चाहिँ एउटा ठिक ठाउँमा ल्याउने। हिजो निर्माण व्यवसायको समस्या थियो, त्यसको भुक्तानीको कुरा भयो, स्टक एक्सचेन्जमा समस्या थियो, त्यसलाई अगाडि बढाउने कुरा भयो, व्यापार र पार बन्न समस्याहरू थिए र कतिपय चिजहरू भारत नगएका स्थिति थिए, रोकिएका थिए, अलैँची लगायतका चिजलाई चाहिँ निरन्तर गर्ने कुराहरू। त्यसपछि चिनसँग चाहिँ अहिले चाहिँ जुन हिजो रोकिएका आयोजनाहरू, चक्रपथको कुरा होस् कि अरण्यको हाइवेको कुरा होस् कि मदन भण्डारी विश्वविद्यालयका ती लगानीका कुराहरू र पूर्वाधार तयार गर्ने, यी सबै कुरामा चाहिँ एउटा गति प्राप्त भइसकेको छ र त्यो गतिको साथ हामी अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि अहिले के अरूले भने जस्तो होइन भने अहिले भोलि भर्खरै भारतकै बङ्गलादेशमा पनि विद्युत सम्झौता भएको छ। यहाँ के कुरा गरिन्छ भने आज के गरिन्छ भने यो चाहिँ कुलमानले गर्यो भन्छन्, यो नेपाल सरकारको नीति निर्माण कुलमानले गर्छ है।
आजबाटै जाने भन्ने खालको कुरा आइरहेको।
यस्ता खालका बिचौलिया हो, त्यसलाई चाहिँ बिचौलिया कुरा भन्छु म है। सरकारलाई कमजोर भने सरकारका इकाइले गरेका काम चाहिँ व्यक्तिको हुने, सरकारलाई चाहिँ आलोचना गर्ने। त्यस कारण यो चिज चाहिँ प्रायोजित ढङ्गले केपी ओली यो मुलुकमा चाहिँ लोकप्रिय भयो भने कसैलाई डाहा छ केपी ओली लोकप्रिय हुँदाखेरि उनीहरूलाई घाटा छ, किनभने केपी ओली अहिले चाहिँ नेपालको राष्ट्रिय एकताको पर्यायवाची बनाएका छन्, सार्वभौमत्व र अखण्डताको एउटा चाहिँ स्वामित्व लिने मान्छे बनाएका छन्, भारतीय सेना कालापानीबाट हट्नुपर्छ भने दडुवा आडन राख्ने मान्छेमध्येका हुन्, सामाजिक न्याय र लोकतन्त्रको यथावत रक्षा गर्नुपर्छ भन्ने पक्षमा उनी अगाडि आएका छन्, विकास र समृद्धिको उनको खाका हो। यी चिजहरूलाई चाहिँ उनले चाहिँ नेतृत्व गरेर चाहिँ स्थायित्व भयो, ऊ लोकप्रिय भयो भने अरू राजनीतिक पार्टीहरूले अगाडि बढ्न सक्दैन कि भन्ने ढङ्गले त्यो मूलत हाम्रै कम्युनिस्ट नै नाम गरेका पार्टीबाट धेरै आएको छ, आफूलाई पपुलिस्ट भन्नेबाट आएको छ। नेपाली काङ्ग्रेस पनि के कुरा चिन्ता छ भने केपी ओलीलाई ठिक भनिदियो भनेदेखि अर्को 84को निर्वाचनमा नेकपा एमाले बहुमत प्राप्त गरेर हामी पछि पर्छौँ भन्ने चिन्ता छ। त्यसकारण शेरबहादुर देउपालाई दबाब सिर्जना गर्न पनि त्यहाँभित्रको प्रतिपक्ष लागेको स्थिति छ। त्यसले गर्दा म के भन्छु भने मैले माओ सेतुङको एउटा उक्तिलाई तपाईँलाई अगाडि राख्छु। माओ सेतुङ के भन्नुहुन्छ भने जति बेला धेरै विपक्षले, प्रतिक्रियावादीले, विरोधीहरूले आलोचना गर्दैनन् भने त्यो सरकार जनताको पक्षमा छैन, राष्ट्रको पक्षमा छैन। जति त्यसकारण विरोधीले विरोध गर्छ भने ऊ ठिक ट्र्याकमा छ। यदि विरोधीले उसलाई समर्थन गर्छ भने उसले कतै प्रतिक्रिया विदेशीहरूको चाहिँ चाकरी त गर्दै छैन भन्ने भन्छन्।
हस्
त्यसकारण केपी ओलीले ठिक ढङ्गले बाटो हिँड्यो हुनाले विपक्षहरूले आलोचना गरेका, त्योभन्दा बेसी होइन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।